यो चाहिँ भाँचेर पुरै विनाश गरे क्या, यस्तो बनाइदिए। यो बाँदरले त अति गरे क्या गाइस, बन्दुक ल्याएर मारिदिउँ म।
त्यत्रो दुःख गरी गरी फलाए फलाए लास्टमा बाँदरले सिध्याइदियो भने त्यो लगाएको दुःख गरेको के अर्थ भयो त होइन?
यसलाई म यो ढुङ्गाले यो जुगालाई यस्तरी यस्तरी हान्छु गाइस।
ओइ गाइस, यसलाई पनि जुगाले टोकेछ। So hello and what's up my beautiful people, welcome back to my channel. It's me Ale Vlog. So अब हजुर सन्चै आरामै हुनुहुन्छ होला, म भने एकदम सन्चै आरामै छु। सो आज new day and so new vlog, शुभ दिन शुभ साइडको साथमा उपस्थित भइसकेको छु डेली भ्लगमा। डेली भ्लग आइरहेको छ, यसो सपोर्ट गर्नु पऱ्यो है त। आजको भ्लगमा के हुन्छ भनेर सोचिरहनु भयो होला, हजुरहरूले थाहा पाइसक्नु भइसक्यो, किनकि थम्बनेल टाइटल अनि सो अगाडिको छोटो हाइलाइट क्लिप भिडियोबाट भिडियोलाई स्किप नगरी हेर्नु होला। लाइक कमेन्ट सेयर ड्याङ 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 हान्नु पऱ्यो है गाइज। सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसनलाई अलमा सेट गरिदिनु होला। सो त्यही हो, ढिला गर्दिनँ, आजको डेली भ्लग यसरी सुरु हुन्छ है त। सो अलराइट गाइज, अब चाहिँ मैले मकैमा मल हाल्न लानुपर्ने हुन्छ। मल चाहिँ ठिक्क पारिसकेको यही हो, यो चाहिँ विकासी मल हो। पर घरको मकैमा लगेर हाल्नुपर्ने हो। मम्मी चाहिँ गइसक्यो, म चाहिँ अब यो लिएर जानुपर्ने हुन्छ बोतलहरू। यो मल हालेर फर्किँदाखेरि चाहिँ भाँडाबाट पानी थापेर ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ मल छ गाइज, यहाँ चट्ट लगाएर यसरी बोकेर हिँड्नुपर्ने हुन्छ गाइज। ल है त, यता देख्न सक्नुहुन्छ म चाहिँ मकै बारी आइसकेँ। यसरी बाँदरले चाहिँ यसरी यो घोगाहरू खोसाल्दै खाएर मकै ढालेर सब विनाश गरेर रहेछ। अब के गर्नु, यस्तै छ बाली नाली गर्नलाई जेले पनि रोकिरहेछ क्या। उता उता ठिक टाइममा पानी परिदिँदैन, अनि यता अलिअलि त्यो भएको हुन्छ, त्यो पनि फेरि बाँदरले सिध्याइदिन्छ। अनि खाने बेलामा फल्ने बेलामा छैन, मान्छेलाई चाहिँ दुःख मात्र छ गाइज। यसरी मल हाल्न आइरहेको छु। अब यहाँ पुरै बाँदरले यो हल्का ठुल्ठुलो घोगा हालेको मकैहरू पुरै घोगा खोसालेर मकै ढालेर बोट ढालेर यस्तो बिजोग बनाएको छ गाइज। तैपनि फेरि यहाँ मल हाल्न लिएर आएको छ। भोलि पर्सि मकै पाकेको बेलामा यसरी आयो भने त के काम भयो त होइन? त्यत्रो दुःख गरी गरी फलाए फलाए लास्टमा बाँदरले सिध्याइदियो भने त्यो लगाएको दुःख गरेको के अर्थ भयो त होइन गाइजहरू? बाँदरलाई हुन त यो अहिले यो एरिया पुरै बनै भइसक्यो, त्यही भएर पनि हो क्या। उता उता खोलाको छेउमा मान्छेले बाली गर्ने छोडिसक्यो, अनि त्यही भएर त्यता आउने बाँदर सब यता आइदिन्छ क्या। अहिले त घर घर आइदिन्छ, अनि त्यही भएर सब बिजोग बनाउँछ क्या। यसरी मल हालेर गोडेर छरेर उमारेर दुईचोटि पो हुन्छ यो। पहिला एकचोटि गोड्छ होइन खनेर, अर्कोचोटि गोरु लगाएर दोहोऱ्याउँछ। त्यत्रो दुःख गरेर लगाएर पनि अब बाँदरले खाइदिँदा त अनि दुःख मात्र भयो नि त होइन। सोच्दै गाइज गाह्रो छ। मल सल चट्ट हालेर मकैमा धेरै थिएन, अलिकति त्यो जुन पहिला पहिला ठुलो भएकोमा त हालिसकेको थिएँ, त्यो सानो सानो भएको ठाउँमा चाहिँ हालेर हेर्नुहोस्। अनि त्योमा हालेर चाहिँ यतै धारामा बोतलमा पानी थापिरहेको छु म गाइस। यहाँ पानी थापिरहेको छ। यहाँ अभय पनि छ, यहाँ अभय अर्को यहाँ बोका, यो चाहिँ एक नम्बरको बोका हो। बोका गेम हानिरहेछ, जतिखेर नि गेम खेलेर बस्छ, पढ्ने चाहिँ होइन, खालि हरेक टाइम गेम खेलेर बस्छ यो। ल यस्तै छ है, रमाइलो छ गाउँघर होइन। सो डेली भ्लग हो नि त, डेली भ्लग गाउँले अर्ग्यानिक भ्लग, सपोर्ट गर्नु पऱ्यो अहिले भ्लगलाई है त। ल अब मैले यो पानी चाहिँ भरिसकेँ, जम्मा 7वटा बोतल छ, यो पनि भरिन लागिसक्यो। अब यो बोकेर चाहिँ घरमा जान्छु। अनि खाना मम्मी चाहिँ अघि नै गएको मल हालेर म चाहिँ यो पानी थापेर बसेँ। मम्मीले उहाँ गएर खाना पकाएर होला, म जाँदा जाँदा पाक्छ अनि खाने अनि त्यही हो गाइस। अहिले घर आइसक्यौँ। अनि पानी चाहिँ उतै हो, अघि हामीले थापेर लिएर आएको। अनि यता खाना सिठी लगाइसकेको छ, एक सिठी ग्यासमा चाहिँ खाना पकाएको छ। अनि यता चाहिँ मम्मीले आगोमा तरकारी बनाइरहेको छ। यहाँ चाहिँ धुवाले पुरै सेताराम छ, यस्तो छ त। आज चाहिँ लटे सागको तरकारी छ, मिठो हुन्छ। तँलाई कस्तो लाग्छ लटे साग, मिठो लाग्छ?
राम्रो लाग्छ गाइस, तपाईँहरू खान्छ कि खाँदैन?
भाँचे चाहिँ हाम्रो मम्मी हो बनाइरहेको, आगोमा चलाएर आगोमा बनाएको स्वादै मिठो हुन्छ गाइस। खाना पाक्न पाक्न लाग्यो, अनि त्यही भएर हामी के अरे खानाको साथमा खुर्सानी खानु पऱ्यो नि त, हरियो खुर्सानी उता पाकिरहेको जस्तो लाग्यो, फलिरहेको जस्तो लागिरहेछ। सो म त्यो टिपेर लिएर आउँछु। यता देख्न सक्नुहुन्छ यो चाहिँ रुख भान्टाको हो, अब हजुरहरूकोतिर के भन्छ। अनि
गाइस यहाँ काँक्रा फुलेछ।
यहाँ काँक्रा देख्न सक्नुहुन्छ, सबै चिजलाई लगाइसकेको छ। तर यो काँक्रामा भित्र चाहिँ किरा हुँदो रहेछ क्या, बाहिरबाट चाहिँ राम्रो देख्ने होइन, भित्र त्यो काटेर हेर्दाखेरि चाहिँ किरा लागिरहेको हुँदो रहेछ। यो चाहिँ कोदोको ब्याट राख्यो नकिचिने, भित्ता भित्ता जानुपर्ने हुन्छ। यहाँ पनि रहेछ काँक्राको बोट चाहिँ थुप्रो रहेछ, यहाँ पुरै रहेछ। यो सुँगुरको गुमा लगाएर रहेछ, लास्टै मजाले फल्छ त्यो होस्। यहाँ बैगुनहरू पनि रहेछ। खुर्सानी यही हो, ए पाकेकै रहेछ खुर्सानी गाइस। ल गाइस खुर्सानी ह यस्तो मकमक बास्ना छ। यो चाहिँ अखबारी खुर्सानी हो, लोकल गाउँको। यस्तो पिरो हुन्छ नि, एउटा खाइसक्दैन। ल यहाँ नि यो नि के अरे कुहिँदो रहेछ गाई चाहिँ, यो त फ्याँकिदिउँ कुहिया रहेछ।
गाइस यस्तो लाम्चे लाम्चे पनि छ।
यहाँ उम्रिरहेको रहेछ
कस्तो रत्तो रहेछ।
सब, अहिले त कुहिँदो रहेछ है।
है यो पनि कुयो छ गाइस, यो पनि।
यहाँ राम्रो रहेछ। ल जाउँ यति भए पुग्यो। यहाँ पनि झऱ्यो। इस लगाइछ हामीले यति टिपे 4-5वटा। अब जाउँ, अब मम्मीले खाना पाइसक्यो होला। अब बसेपछि हामी चट्टले खानुपर्ने हुन्छ हामीले।
अब धेरै पनि खानुपर्छ नि त भोलि पर्सि है।
यति भए 2-3 दिनलाई पुग्छ, एउटा खान सक्दैन एकचोटि खाँदैन, यस्तो पिरो हुन्छ। अब चाहिँ खाना खान लाग्यो। इस खाना इस तयार भइसकेको छ। तातो तातो छ गाइस, तातोमा खुर्सानी कसरी खानु, पिरोले मर्छ यार। हैट।
पानीको बातल बादलले खाइसक्यो भन्छ, अब भात खाइयो र।
बेलुकाको तरकारी पनि छ, बेलुकाको तरकारी चाहिँ आलु थियो।
उता जान्छ।
बस्नु न। अब यहाँ छ मम्मी त्यहाँ बसेर खाइरहेको, म यहाँ बसेर खाइरहेको छु। गर्मी छ नि त, जसको भए बाहिर बसेर खाएको। पिरो गाइस पिरो, अखबारे खुर्सानी पो हो त लास्ट पिरो हुने यार। राम्रोसँगले खाना पनि खान दिएन, बाँदर आएर, बाँदर आएको छ अरे म बारीमा मकै खाइरहेको छ अरे, त्यही भएर चाहिँ म हतार हतार खाना खाएर दौडिरहेको छु। खाना खाने बित्तिकै हिँड्नु हुँदैन भन्छ। अब के गर्नु, बाँदरले उहाँ मकै सिधाइसक्यो अरे, त्यही भएर म चाहिँ यत्रो पेट भएको छ, भर्खर खाना आएको छ, तैपनि कुद्न नसकी नसकी बिस्तारै बिस्तारै कुदिरहेको छु। चो चो ल बाँदर आएको छ भनेर आएको थिएँ, खाएर नि भागिसकेको छ बाँदरले। यो बाँदरले त अति गर्यो क्या गाइस, अति गर्यो। बन्दुक ल्याएर मारिदिउँ म, तर यताको बाँदर नजिकै पर्दैन क्या, हल्का नजिक पऱ्यो त म्यासलाई ढुङ्गाले हानेर भयो नि, जसले भएर नि मार्नुहुन्थ्यो होइन, नजिकै पर्दैन। हल्का हामी यहाँ छ अनि बाँदर ऊ त्यहाँ छ भने होइन, हामीलाई देख्यो भने त्यो टाप भागिदिन्छ क्या। त्यही भएर नत्र तर्साउनु मैले पनि जानेको थिएँ त्यसलाई, एक चोट हाने त हल्का डराएर आउनुहुन्थ्यो होला नि। बाँदर चाहिँ आएर भागिसकेछ र यहाँ पुरै मकै चाहिँ सत्यनाश बनाएछ। हेर्नु त भर्खर सुत लागेको छ, घोगा पनि हाले होइन, यो चाहिँ भाँचेर पुरै विनाश गरे क्या। बाँदरको जातै यही हो क्या, अर्काको घर बिगार्ने भत्काउने भने जस्तै। यहाँ हेर्नु त बोट फनक्कै भाँच्या, यस्तो बनाइदिए, सब सत्यनाश बनाइसक्यो त्यता त्यता पनि। यसरी यो बाँदरले चाहिँ हल्का अलिअलि भाग घोगा निक्लेको मकै चाहिँ पुरै यो सुत्ला सुत्ला निकालेर बोटै भाँचिदिएर यस्तो गरिदिए क्या। बाँदरले त अति गरे क्या। बाँदर चाहिँ भागिसकेछ होइन, धपाउन पाएन, त्यही अरू टिपेर लिएर आएँ अनि एउटा खाए पनि। खतरा पानी पऱ्यो गाइस आज, आम्मामा यति ठुलो पानी पऱ्यो कि गाइस हेर्नु, बाख्रा पाखामा लगाएको थियो होइन, यस्तो ठोक्यो कि यत्रो ठुलो पानी परेको छ। बिचरा पाठाहरू पनि थियो 4-5वटा 6वटा जति, सब बाख्राहरूलाई मम्मीलाई पनि पिट्यो। म चाहिँ अहिले घाँस बोकेर आएको, मम्मी चाहिँ बाख्रा लिएर आउँदै थियो। अनि पानी अहिले दन्केर परिसकेको छ, त्यही भएर बाख्रालाई पिट्यो, मम्मीलाई नि पिट्यो पानीले। यति ठुलो पानी परेको छ आम्मा। राइट गाइस, अहिले चाहिँ पानी रोकिसकेको छ। पानी चाहिँ 1.5 घन्टा जति चाहिँ कन्टिन्यू पऱ्यो, ठुलो पानी पऱ्यो होइन। एकैछिन त्यो ड्रम भरेको थियो यार, त्यहाँबाट पानी झऱ्यो त्यहाँबाट। सो अनि त्यही हो, अहिले चाहिँ पुरै क्लियर पनि, क्लियर त भएको छैन, यता देख्न सक्नुहुन्छ त्यति क्लियर त भएको छैन, किनभने अझै कालो छ।
आकाशमा देख्न सक्नुहुन्छ अझै पानी पर्ला पर्ला जस्तो लागिरहेछ। अनि त्यही हो, अब बर्खायाममा होइन मूल फुटाउनु पऱ्यो होइन, खोला बगाउनु पऱ्यो होइन। ए अघिको पानीले जे होस् भलले चाहिँ एकताले खोला चाहिँ बगाएको थियो होइन, उता त्यतातिर पानी पनि अब बोक्नुपर्छ, उहाँ धारामा जानुपर्छ होइन। जे होस् अब मूल फुट्यो भने त यहीँ आउँछ नि त होइन पाइप बारो। अनि त्यही भएर मूल फुटाउनुको लागि चाहिँ पानी आउनै पर्छ होइन, अझै आउनै पर्छ। अनि कालो कालो आउला जस्तो नि छ। अब त्यो पहिरोमा चाहिँ, त्यो घ्याप्चे पहिरोमा चाहिँ गाइज अब बर्खा लागेपछि चाहिँ डेली दिन नै पहिरो जान्छ, दिन नै भन्दा है छिनछिनै पहिरो गइबस्छ क्या त्यो। योभन्दा त्यही 4-5 वर्ष अगाडि त त्यो कन्टिन्यू परिबस्थ्यो क्या त्यो पहिरोमा। अचेल चाहिँ धेरै रोकेको छ है, पहिलाको भन्दा अचेल धेरै रोकेको छ यो पहिरो। सो एकतालि म यो पहिरोमा माथि चाहिँ गएर भिजिट पनि गर्छु, हजुरहरूलाई देखाउने कोसिस पनि गर्छु। यो एउटा भ्लग म जसरी भए पनि लिएर आउँछु होइन, भिजाएर है। हेर अब यो धेरै पानीले ठोक्यो भने चाहिँ बाख्राहरू रोग आउँछ क्या, बढ्दैन, बलियो नि हुँदैन, किङरिङ्ग भएर बस्छ। त्यही भएर नभिजाउनु पर्ने। अब नभिजाउँदा भन्दा भन्दै पनि भिजिहाल्यो, अब के गर्नु है, यसरी भिजिहाल्यो। अनि यहाँ मलाई चाहिँ जुगाले खाइसकेको छ, यहाँ यी देख्न सक्नुहुन्छ। मा यसलाई त म बे देखाउँछु यो जुगालाई। जुगा भाग्यो गाइज, यसलाई त कहाँ भाग्छस् म्याकडक्स, यहाँ बस। यसलाई म यो ढुङ्गाले यो जुगालाई यस्तरी यस्तरी हान्छु गाइज, यसले मलाई खाएको छ। ला अचार बनाइदिएँ मैले।
ए मलाई जुगाले टोकेछ।
ओइ गाइज, यसलाई पनि जुगाले टोकेछ यार, कहाँबाट आयो यो जुगा? टिप्स हाल्यो है मैले, टिप्स म्यास।
आमा मेरो त मारिदिएको छ।
यसलाई अचार बनाउँछु, रगत निकालिदिएछ है टिकेलाई। यसको म अचार बनाउँछु गाइज। ल्या रगतै निकालिसकेको छ केटालाई।
ल ल ल ल
सो अब चाहिँ मैले भ्लग इन्ड गर्नुपर्ने हुन्छ। अनि सो मेरो डेली भ्लग के कस्तो थियो प्लिज कमेन्ट गरिदिनु होला, कमेन्ट चाहिँ गर्न नछोड्नु नभुल्नु होला है। प्लिज कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया कमेन्टमा छाडिदिनु होला। आजको भ्लग चाहिँ मैले यति इन्ड गर्नुपर्ने हुन्छ। जो जतिजनाले सपोर्ट गर्नुभयो धन्यवाद। न्यू भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकतालि भिजिट गर्नु के कस्तो लाग्छ, अनि यदि मन पऱ्यो भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है। सो त्यही हो guys, thanks for watching, bye bye guys.